हेलो नमस्ते। अनि आजको भिडियो चाहिँ बिहेको पार्ट 2 वाला भिडियो म राख्दैछु र योभन्दा अगाडिको भिडियोमा चाहिँ जन्ती गएको दिनको भिडियो मैले राखेको थिएँ हैन। यहाँहरू कतिजनाले त हेरिसक्नु पनि भएको होला र यदि यहाँहरूले चाहिँ यो भिडियो चाहिँ सुरुमा हेर्नुहुँदैछ भने योभन्दा अगाडिको पार्ट 1 भिडियो पनि छ जुन चाहिँ जन्ती गएको दिनको भिडियो थियो र त्यो भिडियो हेर्न सक्नुहुन्छ। हुन त म चाहिँ खासमा जन्ती त गएको थिइनँ। यो भिडियो चाहिँ मैले खासमा जन्ती जानुहुने बहिनीबाट चाहिँ प्राप्त गरेको हो हैन। उहाँ चाहिँ नन्द बहिनी यानि कि बेहुलाको दिदी चाहिँ जानुभएको थियो। उहाँले चाहिँ मलाई यो भिडियो चाहिँ उपलब्ध गराइदिनु भएको हो, यानि कि त्यो भिडियो चाहिँ उहाँहरूले अलिअलि अब मेमोरीको लागि खिच्नु भएको रहेछ अनि उहाँबाटै मैले चाहिँ यो भिडियो लिएको हो र उहाँलाई चाहिँ thank you so much for यो भिडियोको क्लिप्सहरूको लागि चाहिँ उहाँ र अर्को दावा भाइलाई पनि दुईजनाबाट चाहिँ मैले प्राप्त गरेको यो भिडियो। र त्यही भिडियोहरूलाई चाहिँ मैले टाकुन टुकुन जोडेर चाहिँ बेहुलीपट्टिको पनि रीतिरिवाजहरू उहाँ उतापट्टि के के भयो भनेर चाहिँ मैले यहाँनिर त्यही भिडियोहरूलाई चाहिँ सानो सानो टुक्रा भिडियोहरूलाई चाहिँ यहाँ जोडेर एउटा भिडियो बनाएको छु यहाँहरूको लागि। र अब सिधै भिडियोतिर जाउँ है त। अब जन्तीहरू चाहिँ बेहुलीको घर पुगिसक्नु भएको छ र बेहुलीपट्टिबाट जन्तीहरूलाई चाहिँ सङ्खिममा राख्ने कार्यक्रम भइरहेको छ र सङ्खिम भनेको चाहिँ चामलिङ भाषामा जन्तीहरूलाई चाहिँ राखिने ठाउँ अथवा घरलाई भनिन्छ। अनि अब चाहिँ बेहुलालाई पहिरन फेरिदिनु लाग्नु भएको रहेछ उता बेहुलीपट्टिबाट।
गोडा धुनु पर्यो पहिला बाबुले पानीले। पहिरन गर्नु लु कपडा।
हजुर।
लोकन्ते चाहिँ आउनुहोस् न एउटा एकछिन झिक्नु त माला एकजनाले बोकिदिनुहोस् त। बिस्तारै हलुका
एक एकवटा निकाल्नुहोस्।
हलुकाले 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 माला।
चुटाउनु भएन।
अनि यो चाहिँ बेहुलीपट्टिको वातुङ यानि कि दाजुभाइहरूले चाहिँ जन्तीहरूको लागि राखिदिनु हुँदै गरेको रक्सीहरू हो।
सम्पूर्ण वेटुङहरूले यहाँ रित बुझाउन बाँकी रहेको वेटुङहरूले।
त्यो के केहरू राख्नुहोस्। अब यसो अब यो दौराको फेराएर तान्नु, तपाईँ बस्नु है। दौराको फेराएर तपाईँले तान्नु, यो दौरो कोटाएर तान्नु न बसाउनु हो, मान्यो भनेको लु।
अब ढोकिदिनु पर्यो।
खुट्टामा ल ल बस्नु बस्नु। होइन अलिक यो एउटा बुढो मान्छे।
अनि अब चाहिँ सम्धी ढोग हुँदैछ, यानि कि सम्धी सम्धीहरूको ढोग भेट।
जदो ngappa, ए जदो ngappa। हस्, अब यसो मावली दुईजना मावली गराउनु माथि। त्यसो हामी लु हजुर, अब हामीले
खाली गरौँ न मावलीको पाला।
तिन चारजना हुनुभयो। लु मावलीहरू हजुर।
उताबाट दुईजना
जानुहुन्छ होइन?
दुईजना है।
हजुर, दुईजना होइन, यता बोल्नु न, दुईजना, चारजना उभिनु भएको छ।
दुईजनाले।
दुईजना बस्नुहोस्, त्यसो भए चिनिन्छ।
चिनिन्छ भने चिनिँदैन।
हजुर।
लु तपाईँहरू मावली मावली हुनुहुन्छ है हजुर?
उता पनि मावली।
है मावली सुरु गरेँ हजुर। लु है त, लु लु जदो ngappa, ए जदो ngappa, दुई जदो ngappa। ल अब हजुर, हजुर बस्दैन हजुर।
हजुर।
अझै नि ज्वाइँ भन्नुभएछ।
र अब चाहिँ ज्वाइँ र सम्पूर्ण नातागोताहरूको चाहिँ ढोगभेट हुँदैछ।
लु आउनुहोस् आउनुहोस् हजुर।
म गइसकेको। कोकु उहाँ कोकु सासू।
ए बज्नु सासु।
ज्वाइँको त आज खुट्टा छुनै पर्छ, लिएर सानो भइसक्यो।
ल त दिनी दिनी यहाँ उहाँ चाहिँ कसो दिनी हजुर।
दिनी, ए दिनी हजुर, ए
अब अरू आउनुहोस्, मावलीहरू सबै आउनुहोस् है।
माइजू।
र यो चाहिँ अब भोलिपल्टको दिन हो। अनि बेहुली लिएर चाहिँ अब जन्ती घर फर्किनु हुँदैछ। र यो चाहिँ साप्सु खोला हो। अनि अहिले चाहिँ बेहुला बेहुलीले पैसा चढाउनु हुँदैछ यहाँ खोलामा। यो चाहिँ किन रहेछ भने अब यो खोला तरेर यता घर फर्किनु पर्ने हुन्छ, त्यसैले अब खोलालाई चाहिँ एउटा गङ्गाको रूप मानिन्छ होइन। अनि केही दोषहरू नलागोस्, अब हामी यहाँ तरेर जाँदैछौँ भनेर चाहिँ रहेछ। अनि अब आजको पार्ट चाहिँ म यहीँ एन्ड गर्दैछु। अब नेक्स्ट पार्टमा चाहिँ बेहुलीलाई घरमा भित्राउँदै गरेको भिडियो आउनेछ। Stay tuned.